जाजरकोटका दुई स्थानीय तहले बालेन सरकारको निर्णय नमान्ने भएका छन्। जाजरकोटको छेडाघाट नगरपालिका र जुनी चाँदे गाउँपालिकाले बालेन सरकारले हप्तामा 2 दिन विद्यालय बन्द गर्ने निर्णय नमान्ने भएका हुन्। पालिकाले जारी गरेका सूचनामा हप्तामा आइतबार र शनिबार बिदा दिँदै आइएकोमा अबदेखि शनिबार मात्रै बिदा दिने निर्णय गरिएको छ। यो निर्णय कसरी भयो, कुन आधारमा भयो, यो विषयमा हामी कुराकानी गर्छौँ जुनी चाँदे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेशम महतारासँग। सङ्घीय सरकारले आइतबार र शनिबार सार्वजनिक बिदा दिइरहेको छ। जुनी चाँदे गाउँपालिकाले चाहिँ अब शनिबार मात्रै बिदा दिने निर्णय गरेको रहेछ। के आधारमा तपाईँहरूले यो निर्णय गर्नुभयो, बताउनुहोस्।
सङ्घीय सरकारले विद्यालयहरू 2 दिन बिदा दिने निर्णय गरे तापनि हामीले चाहिँ जुनी चाँदेको एउटा भूगोलको अवस्था र शैक्षिक सत्रमा चाहिँ नियमित पाठ्यक्रम चाहिँ सम्पन्न गर्नुपर्ने एउटा चुनौती रहेको कारण हप्तामा 2 दिन बिदा दिँदा चाहिँ त्यो चाहिँ सम्पन्न हुँदैन भन्ने एउटा चाहिँ हाम्रो पहिलो चाहिँ त्यो निर्णयको आधार हो। त्योभन्दा पछाडि चाहिँ विद्यालयहरू अन्य सरकारी कार्यालयहरू 9 बजेदेखि 5 बजीसम्म सञ्चालन हुने, तर विद्यालयहरू चाहिँ 10 बजेदेखि 4 बजीसम्म मात्रै सञ्चालन हुने एउटा अवस्था रहेको छ। त्यसका अतिरिक्त विद्यालयहरू यहाँ चाहिँ बर्सातमा एउटा बर्खे बिदा झन्डै 1 महिना जति हुने एउटा परिपाटी छ। त्यसपछि दसैँ तिहारको समयमा चाहिँ उनीहरू पूर्ण रूपले विद्यालयहरू चाहिँ एउटा बन्द गर्ने अवस्था रहेको छ भने जुनी चाँदे चाहिँ अलिकति हिउँदको समयमा चिसोले पनि केही प्रभावित हुने हुँदा त्यसले चाहिँ विद्यालयको पठन पाठनमा पनि केही चाहिँ असर पार्ने भएको हुँदा यी कुराहरूलाई मध्यनजर गरेर हामीले चाहिँ विद्यालयको चाहिँ पाठ्यक्रमलाई नियमित रूपले सम्पन्न गर्नको निमित्त यहाँको एउटा भौगोलिक अवस्था र सामाजिक परिवेशलाई चाहिँ आधार मानेर हामीले विद्यालयलाई चाहिँ हप्ताको शनिबार मात्रै बिदा दिने निर्णय गरेका हौँ।
अब जस्तो यो विषयमा सरकारले एकातिर चाहिँ निर्णय गरिरहेको छ, तपाईँहरूले अर्कोतिर यो निर्णय गर्नुभयो, यही हिसाबले त जुधेको जस्तो देखिएन स्थानीय सरकार र सङ्घीय सरकार।
अब यस्तो हुन्छ सर, अब सरकारको निर्णय एउटा राजधानीको हकमा उपयुक्त होला यो। म त त्यो बाहेक अन्य सबै हिमाली र पहाडी भेगमा यो निर्णय चाहिँ म चाहिँ उपयुक्त देख्दिनँ। किनभने राजधानीका क्षेत्रहरूमा बर्खामा पनि हामी चाहिँ सहज तरिकाले विद्यालयमा चाहिँ विद्यार्थीहरू आवत जावत गर्न, पठन पाठन गर्न सक्छौँ। तर जुनी चाँदीको भूगोलमा तपाईँले हेर्नुभयो भने अब वर्षाको समयमा तपाईँ चाहिँ बाटोहरू पूर्ण रूपले अवरुद्ध हुन्छन्। त्यसपछि विद्यालयहरू चाहिँ विद्यार्थीको पहुँचबाट एकदम टाढा टाढा हुन्छन्। त्यो समयमा विद्यार्थीहरू चाहिँ त्यो एउटा बाटोमा पानी परेको समयमा विद्यालय आवत जावत गर्न चाहिँ कतिको सुरक्षित हुन्छ। यी कुराहरूलाई हेर्ने हो भने कतिपय निर्णयहरू सरकारको निर्णय भन्दा पनि यहाँको चाहिँ वस्तुस्थिति एउटा स्थानीय परिवेश अनुसार चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो विषय हो।
यो हप्तामा एक दिन बिदा अब कहिलेदेखि लागू हुन्छ त?
यो अब लगत्तै यो अर्को हप्ताको आइतबारदेखि नै विद्यालय सुरु हुन्छ।
सम्बन्धित विद्यालयहरू सबै पालिकाभित्रका सबै पालिकाका विद्यालयका प्रतिनिधिहरूसँग तपाईँहरूले छलफल गरेर यो निर्णय गर्नुभयो होइन?
हामीले कार्यपालिका निर्णयबाट यो निर्णयलाई स्वीकृत गऱ्यौँ। त्यसपछि हामीले एकैपटक यसलाई चाहिँ निर्णय भनेर सार्वजनिक गर्नु उपयुक्त हुँदैन भन्ने हिसाबले हामीले एक दिन अगाडि मात्रै सबै विद्यालयका प्रधानाध्यापकहरूको नियमित बैठक गरेर बैठकमा चाहिँ यो विषयलाई चाहिँ उहाँहरूलाई छलफलको लागि राखेर उहाँहरूको सहमतिमा नै हामीले यो निर्णयलाई चाहिँ सार्वजनिक रूपमा कार्यान्वयनका लागि लगेका हौँ।
उहाँहरू एकदम सहमत हुनुहुन्छ यसमा?
उहाँहरू सहमत हुनुहुन्छ। र अहिले सोसियल मिडियामा चाहिँ कोही कतै चाहिँ यो निर्णय सङ्घीय सरकारको चाहिँ सँग बाजिने गरी आयो, स्थानीय सरकारले चाहिँ अलिकति चाहिँ यसमा चाहिँ स्वेच्छाचारी तरिकाले निर्णय गर्यो भन्ने किसिमका विषयहरू आएका छन्। यसमा चाहिँ म स्पष्ट रूपले के भन्न चाहन्छु भने विरोधको लागि विरोध गर्ने होइन, शिक्षकले पढाउने हो। विद्यालयमा नियमित पाठ्यक्रम चाहिँ सम्पन्न हुनु पर्यो। अब यहाँ धेरै कुराहरू कर्मचारी चाहिँ दुई दिन बिदा लिने भन्ने हिसाबले जोडिरहेका छन्। यो कुराहरूमा चाहिँ त्यसरी जोड्न आवश्यक छैन भन्ने मान्छु म। किनभने कर्मचारीले जनताको सेवामा काम गर्ने हो, शिक्षकले आफ्नो पाठ्यक्रम सम्पन्न हुने गरी नियमित तरिकाले पढाइदिने हो। त्यसकारण यो कुरालाई चाहिँ त्यो हिसाबले दाँजेर अहिले चाहिँ विरोधाभास सिर्जना गर्ने, यसलाई चाहिँ विरोधको लागि चाहिँ यो माहौल चाहिँ अलिकति चाहिँ असहज बनाउने परिस्थिति चाहिँ सिर्जना गर्नु हुँदैन भनेर म सबैलाई अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई जानकारीका लागि।
हस् सर, हस्।
हस्।